यहाँको विद्यालयले जे नतिजा हासिल गरिरहेको छ र एउटा विश्वासको दृष्टिकोणबाट पनि सार्वजनिक विश्वास लिनलाई जुन सफलता सरले चाहिँ लिन सक्नुभएको छ, यसको थोरै अनुभूति सरले सेयर गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर, अत्यन्तै राम्रो यहाँले प्रसङ्ग उठाउनुभयो। अहिले नेपालमा करिब 35,000 विद्यालयहरू छन्। ती 35,000 विद्यालयमध्ये करिब 27,000 सामुदायिक विद्यालय छन्। करिब 1,700 जति परम्परागत अर्थात् धार्मिक विद्यालयहरू, मदरसा, गुम्बा, त्यसै गरी गुरुकुल छन् भने करिब 6,000 जति विद्यालय संस्थागत छन्। र अहिले सामुदायिक विद्यालयहरूको गुणस्तर खस्क्यो, यिनीहरूले अपेक्षाकृत नतिजा दिन सकेनन् भनेर जुन भनिराखिएको छ, यसमा लमसममा सामुदायिक विद्यालयहरू खत्तम भए, यिनीहरूको त नतिजा एकदम खस्कियो, बिग्रिए, सकियो भनेर भन्नु हुँदैन। त्यसो हुँदा मत्स्य न्याय जस्तो हुन्छ। किनभनेदेखि हामी लगायत धेरै सामुदायिक विद्यालयहरूले राम्रो नतिजा दिएका छौँ। हाम्रो सिकाइ उपलब्धि राम्रो छ। हामीले अभिभावक, विद्यार्थी, जनमानस, नागरिक समाजको जुन विश्वास, अपेक्षा, भरोसा छ, त्यसलाई हामीले विश्वासघात हुन दिएका छैनौँ। त्यसकारण अब एकाध सामुदायिक विद्यालयहरूले चाहिँ गर्न खोज्दा खोज्दै, कोसिस गर्दा गर्दै पनि एउटा राम्रो नतिजा हासिल गर्न सकेका छैनन्। त्यसैका आधारलाई लिएर सबै विद्यालयहरू बिग्रिए भनेर भन्नु हुँदैन। जस्तै हामी लगायत जस्तै अहिले बुटवलतिर भन्ने हो भने सामुदायिक विद्यालय चाहिँ एजुकेसन हब भनेर चाहिँ हेर्नु त्यहाँ।